भनेपछि के दिलको ढोका खाली हो त?
के त खाली छ भनेर हजुर आउनुहुन्छ त?
उत्तर नभेटिकन अर्को प्रश्न गर्न नदे मलाई।
दुध खोइ।
अनि काम गर्यो भनेपछि खानु परेन, अनि काम मात्रै गर्यो।
लभ अफेयरहरू त धेरै आउँछ होला यहाँलाई, किन हाँस्नु पनि भनेपछि छ जस्तो छ है।
अफेयर गर्ने र लभ गर्ने फुर्सदै छैन, बिचरा काममा व्यस्त हुन्छ होइन,
हो,
है?
काम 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 गरिरहेछ। अब कामलाई फोकस गरेन भने गाह्रो हुन्छ।
म काममै हुन्छु एकदम धेरै, त्यही भएर।
हुन त होला, अब यति राम्रो मान्छेको मलाई I don't know है, अब मलाई होला जस्तो लाग्छ, अब छैन
अरे बाफ्रे, यताबाट खुल्छ कि क्या हो बुहारीको?
कहाँ छ? कहाँ कहाँ
उहाँलाई सबै थाहा छ त, भन्दिनँ के हो कुरोहरू। होइन होइन, त्यस्तो केही
भनिदिनु ल, दिपेनजी भनिदिनुहोस् त,
यति राम्रो मान्छे छ
पनि होइन।
कहाँ हुनुहुन्छ?
होला। अब
होइन, जेठाजुलाई नै थाहा छ कि क्या बुहारीको अफेयर?
होइन, म बिजी छु भनेर उहाँलाई थाहा छ होइन। अब अहिले म हल्का रमाइलोमा छु, अनि त्यसपछि
लाग्दैन कि अब त्यस्तो मान्छे छ भने त फोन आइराख्नु पर्ने, कोही भेट्न आउनु पर्ने त्यस्तो छैन। किन त्यो नहुनु कारण हामीसँगै भएर नि हो कि जस्तो पनि लाग्छ कहिले।
ठ्याक्कै उल्टो हो।
बुहारीले जेठानको अरे जेठाजुको इज्जत फाल्छ भनेर जेठाजुले धेरै जोगाइराख्नु भएको छ है।
होइन, यस्तो हो, अब प्राय उहाँहरूसँगै हुन्छु म होइन। यदि मेरो त्यस्तो दायाँ बायाँ केही भएको भए मेरो फोन आउँछ, म च्याटिङ गरेर हुन्छु, अनि त्यसपछि फोन धेरै चलाएर हुन्छु, तर त्यो होइन के,
भनेपछि छैन भनेर बुझौँ है।
खाली।
त्यस्तै होला। मलाई काममा ध्यान छ।
तर छैन भन्दाखेरि पनि।
भनेपछि के दिलको ढोका खाली हो त?
के त खाली छ भनेर हजुर आउनुहुन्छ त?
होइन, कोही व्यक्तिले होइन उहाँलाई मन पराइराख्नु भएको छ भने बिहे विवाहको
होइन, त्यस्तो लभ सब भन्दा
अब
अफर।
पनि कामै गरौँ
ह्यान्डसम मैले यहाँभरिमा मनिषजीलाई देख्छु, उहाँको बिहे भइसकेको छ, छोरी पनि ए छोरा पनि छ।
ला हो।
ए ए ए
उहाँ चान्स भएर भएन, उहाँहरूले दोस्रो बिहा गर्न कानुनले दिँदैन। अब के गर्ने होइन, अब खाली नै भन्नु
के छ त अब कोही तपाईँको दर्शक हुनुहुन्छ होला, कोही तपाईँको हुन्छ नि एकदम डाई हार्ट फ्यान पनि भन्छन् नि, विवाहको प्रस्ताव लिएर घरमा बुबासँग कुरा गर्न जान चाहनुहुन्छ भने खुल्ला छैन त ढोका?
होइन भो, कामै गरौँ, म बिजी छु, साँच्चीकै म बिजी छु। हेर्नु है, जुठे हल्का रमाइलो अहिले नयाँ, ओके नयाँ सिरियल आउँदैछ, त्यो पनि भनिहाल्छु, आइरहेछ बिथलो भन्ने सिरियल हामीले स्टार्ट गरेका छौँ, नयाँ हो।
हो र?
ए ओके, उहाँ बेहुला चाहिँ रियलमा चाहिँ के हो भने मेरो जुठेमा क्या, हाम्रो जुठेमा चाहिँ उहाँ चाहिँ मेरो अपोजिटको लागि लिएर आएको थियो दुलालाई। अनि त्यसपछि पछि फेरि के भएर उहाँले गर्न नमिल्ने भएपछि चाहिँ रिप्लेस भएको थियो त्यो पनि। अनि ठ्याक्कै त्यही क्यारेक्टर त्यही मान्छे आज यहाँनिर भेट्न पायो क्या उहाँलाई चाहिँ। तर त्यो भएर होइन होइन, त्यो भएर चाहिँ होइन, मैले जिस्काइदिएको चाहिँ थिएँ, तपाईँ त मेरो हुन नसकेको एक्स भनेर
त्यही भएर खुसी भयो तपाईँ?
ए त्यसै भनिदिनु भयो।
जिस्काइदिएको थिएँ।
त्यसपछि तपाईँको
साँच्चै कि फ्यान फलो होइन?
साँच्चीकै त्यस्तो भनिदिएको होइन,
एक्सन पछिको
त्यो
रियल हाँस्नुभयो होइन, त्यो त सिरियलमा हो नि त, अनि सिरियलको अनुसार
रियाक्सन के थियो उहाँको? हाँस्नुभयो।
ए
त बोल्न पाइहाल्छु नि मैले।
क्यारेक्टरको हिसाबमा बुहारी
के खानुहुन्छ?
खाने ए म खाना
के खानुहुन्छ खास? यति राम्री हुनुभएको भन्नु खोजेँ। खाना विशेष गरी त्यसमा पनि
मासु र साग।
अलिकति हामी यता यता फर्कौँ ल, लाइट अलिकति उ भयो कि।
आउनु,
ल
उहाँ चाहिँ मेरो जेठा, अलि यता यता, उहाँ चाहिँ मेरो जेठाजु हुनुहुन्छ।
ल ठिक छ।
नमस्कार, छुन मिल्दैन, मैले उहाँलाई छुवाएँ।
ओहो, तपाईँले यो माथि पनि घुम्टो पनि छोप्नुपर्छ भन्छ नि जेठाजुको अगाडि त, खुल्लै रहेछ, कपाल देखिरहेको रहेछ।
अनि त्यो त पहिलाको ट्रेडिसनलको हो नि त।
यो खास एउटा क्यारेक्टर हो, एउटा चाहिँ त्यो भनौँ न क्यारेक्टर, त्यो लुगा भनेको एउटा चाहिँ भनौँ न, म अब यसलाई कसरी जानुपर्छ भने एउटा क्यारेक्टरको लुगा हो। वास्तवमा यो क्यारेक्टर अनुसारको चाहिँ जस्तो मगर समुदाय, गुरुङ समुदायको चाहिँ त्यो महिलाहरूले जुन खालको गेटअप गर्नुहुन्छ उहाँहरूमा एकदम सम्मान छ, नमन छ। किनभने नेपाल भनेकै विभिन्न धर्म संस्कृति परम्परा र चाहिँ वेशभूषाले चाहिँ हामी धनीमा पर्छौँ। त्यहीमध्ये उहाँहरूको त्यो गेटअपलाई उहाँले चाहिँ प्रयोग गरे हो।
हजुरको नामबाट जान चाहन्छु अब।
नमस्कार, मेरो नाम रुक्मिला अधिकारी, सबै भनिदिन्छु क्या। अनि जुठेमा चाहिँ मनमाया, यहाँ चाहिँ साउनी।
साउनी, आहा कति राम्रो नाम।
हजुर, साउनी मात्रै हो, अरू केही पनि छैन यहाँ।
तर के को साउनी हो खास तपाईँ?
भट्टी पसलको साउनी, त्यही भएर त मैले यस्तो खालको लगाएको
आमै
यो त्यो क्यारेक्टर हो क्या,
त, यो लुङ्गी, अनि त्यसपछि यो
होइन, मलाई थाहा छ, तर र पनि हाम्रो दर्शक कतिपय नयाँ हुनुहुन्छ होइन, उहाँहरूलाई पनि थाहा हुनुहोस् भन्ने मेरो चाहना।
हजुर यो चाहिँ मगर
तपाईँकोमा भट्टी पसल त भन्नुभयो नि, तिन पाने पाउँछ कि कोदोको पुरै प्योर पाउँछ कि के हो खास तिन पाने?
तिन पाने। मैले बनाएको थिएँ नि त सुरुमा, त्यही भएर।
त्यो ग्राहकहरूको चाहिँ स्वाद अनुसारको 3 पानेदेखि 5, 4, 10
ए ओके, तिन पाने पनि, अनि त्यसपछि 8848 समथिङ के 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 त्यो सबैहरू बेचेको थियो।
तर अधिकारीको छोरी तपाईँ होइन,
म अधिकारीको छोरी होइन, हजुरलाई के जस्तो लाग्छ भन्नु त?
सुन्नु न, अधिकारीको छोरी तर तिन पानी बेच्ने सिन रहेछ घरमा बुवा आमालाई त हेर्नुहुन्छ होला यो सिरियल होइन, के भन्नुहुन्छ उहाँहरूको?
केही भन्नुहुन्न, राम्रो भन्नुहुन्छ।
राम्रो भन्नुहुन्छ।
क्यारेक्टरको डिमान्ड हो होइन।
क्यारेक्टर हो नि त, क्यारेक्टर बोल्नु भएको छ
अलि पैसा चाहिँ बढाऊ है नानी भन्नुहुन्न?
भन्नुहुन्न।
भन्नु न।
केमा? उसमा
सितन चाहिँ के पाउ बेच्नुहुन्छ?
मासु
के को?
मासु, भटमास, लसुन, प्याज,
के को हो के चिकन थियो मैले बेचेकोमा चाहिँ, अब त्यसमा त जे पनि भइ नै हाल्छ नि, मैले त चिकन बेचेँ।
कुखुरा,
राँगाको, खसीको
राँगाको भइहाल्छ नि, राँगाको झन् मिठो हुन्छ।
सोइला,
हो र? राँगाको कुन भाग चाहिँ मिठो लाग्छ तपाईँलाई?
के कसलाई भनेको के को हो?
के भागको हाल्छ थाहा छैन, मोमो
ह्याकुला सबैको हुन्छ होइन, तर एटलिस्ट मैले भन्नु खोजेको के भन्दा राँगाको भनिहाल्नुभयो, कुन चाहिँ पार्ट?
ए हो,
कान, नाक, जिब्रो?
पोहोरको चाहिँ जिब्रो र कान मिठो हुन्छ। अनि राँगाको त
ए भनेपछि हाम्रो गाउँको छेउमा एउटा पोहोरको चाहिँ एउटा सुँगुरको कान हराएको थियो, तपाईँले कतै काटेर खाएको त होइन?
हुनसक्छ है, हुनसक्छ,
होला होला हुनसक्छ। आजभोलि त्यो गाउँघरतिर हराएको कुनैको एउटा कान हुँदैन, कुनैको जिब्रो हुँदैन नि, सब उसले बेचेर
हुनसक्छ। मैले खायो
पोलेर
पोलेर खान्छ पनि, खुवाउँछ अरूलाई।
पोलेर साँधेर अझ
हो। सानोमा घरमा खसी काट्दाखेरि बुवा आमाले दसैँमा कान,
कान भन्न खोज्नु भयो होला। खान्थेँ मैले। अनि जुठेमा जहिले पनि खसी काट्दाखेरि कान मैले नै खाने हो।
ओहो कान तपाईँले खानुहुन्छ, त्यही भएर कान एकदम राम्रो सुन्नुहुन्छ जस्तो लाग्यो हो।
राम्रो सुन्ने मात्र होइन, कान पनि राम्रो, सुन्ने पनि है, सबै राम्रो छ।
हल्का रमाइलोमा आउँ अब यो टिमसँग कसरी जोडिनु भयो तपाईँ
हल्का रमाइलोमा कि दादाहरूसँगै कि
यसमा? पहिला होइन, हल्का रमाइलोमा पहिला सुरुवातमा त यहाँबाट आउनुभयो होला नि होइन?
यसको चाहिँ एउटा यसको स्टोरी हजुरलाई उहाँलाई पनि थाहा छ। म घरमा सुतेर बसिरहेको थिएँ, बिहानको समय थियो, बिहान मलाई कल आयो 6, 6:30, 7 बजीतिर है।
6.5 7
अनि सिन चाहिँ कहाँ थियो भने हाम्रो दिपेन्द्र सर उहाँकै घरमा सुटिङ हुन्थ्यो, धादिङमा सुटिङ हुन्थ्यो।
धादिङ जिल्लामा
त्यसपछि मलाई बिहान कल आयो एउटा, यताको स्टोरी चाहिँ म भन्छु। अनि त्यसपछि मलाई पेट दुखेर सुतिरहेको थिएँ, आनन्दले रेस्ट गर्छु भनेर सुतिरहेको थिएँ। कल आयो, दादाले बल्छाले कल गर्नुभयो, नानी यस्तो यस्तो के अरे एउटा क्यारेक्टर चाहिँ यहाँ गर्नुपर्ने छ, मतलब यो क्यारेक्टर अर्कैको थियो, म चाहिँ रिप्लेस भन्ने कि के भन्ने त्यहाँ।
त्यसलाई त्यसरी भन्दा नि भयो, उहाँको व्यस्तताको कारणले ऊ के कता जानुभन्दा पनि उहाँ त्यो क्यारेक्टर व्यस्त भइसकेपछि उहाँको ठाउँमा चाहिँ
उहाँले भ्याउनु भएन त्यसपछि भनौँ न।
यहाँ
अब हामीलाई एकदम आर्टिस्टको जरुरी भयो। त्यतिखेर सेटमै काम गर्दा गर्दै आर्टिस्ट चाहियो नि त। अनि ए हामी चारतिर दौडिराख्नुभन्दा ए आफ्नै बहिनी छ होइन, जुठेमा मनमायाको क्यारेक्टर गरिरहेछ भनेपछि उसलाई हल्का रमाइलोमा ल्याएर एउटा साउनीको क्यारेक्टरमा किन नगराउनु त भनेपछि उहाँको चाहिँ इन्ट्री भयो।
मङ्गली दिदीको क्यारेक्टर रहेछ। अनि उहाँ चाहिँ फिल्मको सुटिङमा बिजी हुनुहुन्थ्यो, आउन नभ्याउनु भएछ, अन the spot चाहियो होइन। अनि त्यसपछि त्यही भएर म सुतिरहेको बेलामा म जुरुक्क उठेर हिँड्ने मौका पाएँ मैले त्यति बेला।
कति भाग्यमानी है, सुतेर बसिरहेको बेलामा घरमै काम आउने क्या, त्यो पनि फोनबाट है।
त्यो नि हो। अनि त्यसपछि त्यति बेला 4 भाग थियो होइन। अनि कन्टिन्यू हुन्छ हुन्थेन केही पनि थिएन, किनभने म अर्काको ठाउँमा गएको हो नि त। अनि पछि फेरि कन्टिन्यू गर्ने कुरा गर्नुभयो, त्यसपछि कन्टिन्यू गर्न पाएँ।
कन्टिन्यू गर्ने कुरा गर्दा चाहिँ कस्तो महसुस भएको थियो त्यो बेलामा?
दादाले सोध्नुभयो गर्ने कि नगर्ने, के गर्छस् त भनेर भन्नुभयो। अनि अँ गर्छु भने, किनभने उतापट्टि जुठे मात्रै गरिरहेको थिएँ, अरू केही पनि कामहरू थिएन नि त मेरो।
क्यारेक्टर र जनरा फरक भयो नि त, जुठेमा गरेको क्यारेक्टर र जनरा फरक थियो। अब त्यो एउटा चाहिँ सामाजिक सोसियल बेसको भयो, हल्का रमाइलो चाहिँ वास्तवमै हल्का रमाइलो हो। अब त्यो कारणले होइन, यहाँ त कमेडी हुन्छ, यो हुन्छ, त्यो हुन्छ, रमाइलो हुन्छ कि।
अनि ठ्याक्क गर्न पाएँ, किनभने हाम्रो चाहिँ सिस्टम त्यो बेलासम्म चाहिँ रुल्स के थियो भने एउटा त्यो खालको एउटा सोसियल ड्रामा टाइपको छ नि त त्यो त होइन, त्यो खालको भइसकेपछि अरू त्यही खालको गर्न नपाउने थियो ठ्याक्कै। अनि त्यसपछि कमेडी चाहिँ गर्न पाएँ भनेर भन्नुभएको थियो। मलाई पनि एउटा काम चाहिँ चाहिरहेको थियो क्या। अनि ठ्याक्क त्यहाँनिर अब अरूको भएको ठाउँमा रिप्लेस भए जस्तै नै भयो, रिप्लेस नै त भन्नु होला नि होइन। अनि ठ्याक्क त्यहाँनिर पाएँ, अनि मलाई पनि इजी भयो, सजिलो भयो, गर्न पाएँ एकदमै।
जस खुसी हुनुहुन्छ। आज कति भागको थाहा छ?
कति भएको
अरे बाफ्रे, कलाकारलाई थाहा छ।
अहिले होइन, अनियर चाहिँ 258 भइसक्यो, 58 भनेपछि 59 नै हो अहिले हामीले गरेर
होला यार, मैले ठ्याक्कै
ठ्याक के
259 नै भयो।
तपाईँको साथी होइन अघि विवाह गर्दै हुनुहुन्थ्यो, विवाह गर्न आँट्नु भएको थियो, मण्डपमा बस्नु भएको थियो, के उपहार दिनुभयो उहाँलाई?
हजुर त्यस्तो खालको बिहा नै थिएन नि त।
उपहार दिन भ्याउनु भएन, प्रहरीले लगिहाल्नु भयो।
अह लिएर गयो।
बरोबर।
आजको स्टोरी त राम्रोसँग बुझ्न पाएकै छैन, के के खिच्नुभयो खिच्नुभयो दादाले होइन, बुझ्न पाएको छैन राम्रोसँग। अनि
तपाईँ त अनि मक्ख परेर हाँसिरहनु भएको छ त बेहुला भाग्दाखेरि।
हाम्रो
हाम्रो कस्तो
अब बल्छीको
क्यारेक्टर के थियो भने हामीलाई बोलाइएको थियो, अब समाजमा गाउँको बिहे भएपछि बोलाइयो।
क्यारेक्टर त्यस्तै खालको थियो नि त स्टोरीमा, स्टोरी
अब एउटा बेहुला छ, अब किसन दाईको घरमा किसन दाईको छोरीको बिहे छ, हामीलाई निम्तो आयो, हामी गयौँ, तर बेहुला उठेर भागिदियो।
भागिदियो। अन्त त्यसपछि
तर बल्छीलाई उहाँले देखि नसहने, बल्छीलाई चाहिँ बेहुलाको भेषमा अब चाहिँ असैहरूले चाहिँ समातेर ल्याएपछि हामीलाई चाहिँ रमाइलो भयो क्या।
हाम्रो भट्टी साउनीले कि बेहुला मन पराउनु भएको थियो?
ए ओके, उहाँ बेहुला चाहिँ रियलमा चाहिँ के हो भने मेरो जुठेमा क्या, हाम्रो जुठेमा चाहिँ उहाँ चाहिँ मेरो अपोजिटको लागि लिएर आएको थियो दुलालाई। अनि त्यसपछि पछि फेरि के भएर उहाँले गर्न नमिल्ने भएपछि चाहिँ रिप्लेस भएको थियो त्यो पनि। अनि ठ्याक्कै त्यही क्यारेक्टर त्यही मान्छे आज यहाँनिर भेट्न पायो क्या उहाँलाई चाहिँ। तर त्यो भएर होइन होइन त्यो भएर चाहिँ होइन, मैले जिस्काइदिएको चाहिँ थिएँ, तपाईँ त मेरो हुन नसकेको एक्स भनेर
त्यही भएर खुसी भयो तपाईँ?
ए त्यसै भनिदिनु भयो।
जिस्काइदिएको।
त्यसपछि तपाईँको
साँच्चै कि ख्याल ख्यालै होइन
साँच्चीकै त्यस्तो भनिदिएको होइन,
एक्सन पछिको
त्यो
रियल हाँस्नुभयो होइन, त्यो त सिरियलमा हो नि त, अनि सिरियलको अनुसार
रियाक्सन के थियो उहाँको? हाँस्नुभयो।
ए
त बोल्न पाइहाल्छु नि मैले, रियलमा त कहाँ बिचरा त्यस्तो कहाँ भन्नु,
जस्तो यो कुरा गर्दै गर्दा नि तपाईँ राम्री पनि हुनुहुन्छ, सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
चलाउँछु।
लभ अफेयरहरू त धेरै आउँछ होला यहाँलाई।
किन हाँस्नु पनि भनेपछि छ जस्तो छ है
अफेयर गर्ने र लभ गर्ने फुर्सदै छैन, बिचरा काममा व्यस्त हुन्छ होइन,
हो,
है।
काम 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 गरिरहेछ। अब कामलाई फोकस गरेन भने गाह्रो हुन्छ।
म काममै हुन्छु एकदम धेरै, त्यही भएर।
हुन त होला, अब यति राम्रो मान्छेको मलाई I don't know है, अब मलाई होला जस्तो लाग्छ, अब छैन
अरे बाफ्रे, यताबाट खुल्छ है क्या हो यो बुहारीको?
कहाँ छ, कहाँ कहाँ
उहाँलाई सबै थाहा छ त, भन्दिनँ के हो कुरो रे। होइन होइन, त्यस्तो केही
भनिदिनु ल दिपेनजी, भनिदिनुहोस् त
यति राम्रो
पनि होइन।
कहाँ हुनुहुन्छ?
मान्छे त होला, अब
होइन, जेठाजुलाई नै थाहा छ कि क्या बुहारीको अफेयर?
होइन, म बिजी छु भनेर उहाँलाई थाहा छ होइन। अब अहिले म हल्का रमाइलोमा छु, अनि त्यसपछि
लाग्दैन कि अब त्यस्तो मान्छे छ भने त फोन आइराख्नु पर्ने, कोही भेट्न आउनु पर्ने त्यस्तो छैन। किन त्यो नहुनु कारण हामीसँगै भएर नि हो कि जस्तो पनि लाग्छ कहिले।
ठ्याक्कै उल्टो हो,
बुहारीले जेठानको अरे जेठाजुको इज्जत फाल्छ भनेर जेठाजुले धेरै जोगाइराख्नु भएको छ है।
होइन यस्तो हो, अब प्राय उहाँहरूसँगै हुन्छु म होइन। यदि मेरो त्यस्तो दायाँ बायाँ केही भएको भए मेरो फोन आउँछ, म च्याटिङ गरेर हुन्छु, अनि त्यसपछि फोन धेरै चलाएर हुन्छु, तर त्यो होइन के,
भनेपछि छैन भनेर बुझौँ है।
खालि।
त्यस्तै होला। मलाई काममा ध्यान छ
तर छैन भन्दाखेरि पनि
भनेपछि के दिलको ढोका खाली हो त?
के त खाली छ भनेर हजुर आउनुहुन्छ त?
होइन, कोही व्यक्तिले होइन उहाँलाई मन पराइराख्नु भएको छ भने बिहे विवाहको
होइन, त्यस्तो लभ सब भन्दा
अब
अफर।
पनि कामै गरौँ
ह्यान्डसम मैले यहाँभरिमा मनिषजीलाई देख्छु, उहाँको बिहे भइसकेको छ, छोरी पनि ए छोरा पनि छ।
ला हो।
अब उहाँ चान्स भएर भएन, उहाँहरूले दोस्रो बिहा गर्न कानुनले दिँदैन, अब के गर्ने होइन?
ए ए ए
अब खाली नै भन्नु।
के छ त अब कोही तपाईँको दर्शक हुनुहुन्छ होला, कोही तपाईँको हुन्छ नि एकदम डाई हार्ट फ्यान पनि भन्छन् नि, विवाहको प्रस्ताव लिएर घरमा बुबासँग कुरा गर्न जान चाहनुहुन्छ भने खुल्ला छ नि त ढोका
होइन भो, कामै गरौँ, म बिजी छु, साँच्चीकै म बिजी छु। हेर्नु है जुठे हल्का रमाइलो अहिले नयाँ, ओके नयाँ सिरियल आउँदैछ, त्यो पनि भनिहाल्छु, आइरहेछ बिथलो भन्ने सिरियल हामीले स्टार्ट गरेका छौँ, नयाँ हो।
हो र?
अनि त्यस यो चाहिँ विनोद परियार युट्युब च्यानलबाट आउँछ होइन। अनि अस्ति एक भाग आयो, अब अर्को फ्राइडे फेरि विनोद परियार नै हो।
लेखक निर्देशक पनि विनोद परियार भाइ नै हो,
अनि
ए
झुले, हाम्रै हल्का रमाइलोको चाहिँ झुले क्यारेक्टर
त्यसपछि मेरो हजुरबा, त्यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ,
सबैजनाले हेरिदिनु होला होइन, लाइक सब्सक्राइब गरिदिनु होला।
अब
गरिदिनु होला।
बिथलोलाई शुभकामना छ।
कहिले बनाउने त्यसो भए रियलमा चाहिँ श्रीमान? ल भन्नु पर्यो तपाईँले।
होइन, तपाईँ आफै बन्छु जस्तो कुरा गर्नुभयो त।
उहाँहरूको झड पऱ्यो हामी जाउँ,
होइन, कामको कुरा गरौँ, हामी काममै जाउँ, मलाई फुर्सदै छैन,
झड परिहाल जाउँ।
एउटा जस्तो तपाईँहरूको हल्का रमाइलोको कुनै एउटा सकिसकेको सिरियल भनौँ न, हिजो अस्तिको रिलिज भइसकेको एउटा तपाईँहरू दुई बिचको संवाद एउटा बोलिदिनु न, डायलग त्यस्तो कुनै
नर्मल छ मेरो त, त्यस्तो के हो र।
दुईजना बिचको, जेठाजु र बुहारी बिचको संवाद।